पहिला चाहिँ अब हाम्रो सरकार नै अब सरकारबाट जति कुरो आउँथ्यो होइन, सरकारबाट नै हामीले वञ्चितै राखेको थियो। अब जति कुरो दिन्थ्यो हाम्रो जिपीमा है, अब हामीले मिलेर काम गरिरहेको थियौँ। अब म अर्कै बिजेपी पार्टीबाटै म निडर भएर बसे पनि भिक्टिमाइज म गर्नु पाएको थिइनँ, किनभने अब मेरो अब सङ्गत नै त्यस्तो भएर होला है, मलाई त्यस्तो पनि गरेको थिएन। सबैलाई नमस्ते है। फर्स्ट अफ अल त अब राम्रो म खुसी त अब हुन्छ हुन्छ, किनभने कुनै पनि कुरोमा अब पद बढेर जाँदाखेरि पद बढेको साथसाथमै अब बढे पनि जिम्मेवारी पनि अब मेरो बढेको छ है। र साथसाथमा अब मैले रुङचुङ सम्पूर्ण जिपीको जनताको काम गर्नुपर्छ भन्ने मलाई जिम्मेवारी पनि अब महसुस भइरहेछ। र अब एउटा मजा राम्रै लागिरहेको छ, खुसी लागिरहेको छ।
के कस्तो पहिलाको सत्तामा हुँदा के कस्तो भइरहेको थिएन अथवा कस्तो किसिमको चेन्ज अथवा परिवर्तन ल्याउने तपाईँले देख्नुभएको छ नि त होइन, के कस्तो तपाईँको भित्र त्यो योजना अथवा उद्देश्य रहेको?
हजुर। अब पहिलाकोमा चाहिँ के भन्दाखेरि अब पहिलाको चाहिँ मेरो सोचमा चाहिँ मैले देख्दा र मैले बुझ्दामा चाहिँ पहिला चाहिँ अब हाम्रो सरकार नै अब सरकारबाट जति कुरो आउँथ्यो होइन, सरकारबाट नै हामीले वञ्चितै राखेको थियो। अब जति कुरो दिन्थ्यो हाम्रो जिपीमा है, अब हामीले मिलेर काम गरिरहेको थियौँ। अब म अर्कै बिजेपी पार्टीबाटै म निडर भएर बसे पनि भिक्टिमाइज म गर्नु पाएको थिइनँ, किनभने अब मेरो अब सङ्गत नै त्यस्तो भएर होला है, मलाई त्यस्तो पनि गरेको थिएन। तर पनि अब चाहिँ हाम्रो बिजेपी सरकार सेन्ट्रल स्टेट होइन, यहाँ पनि डिस्ट्रिक्टमा पनि भएकोले गर्दा चाहिँ अब जति पनि कुरो सरकारले हामीलाई दिन्छ त्यो चाहिँ राम्रोसँगले सबैसँग मिलेर हामी जिपी चाहिँ एकदमै हाम्रो रुङचुङ जिपीमा चाहिँ सबैलाई नै अब जुन जुन सरकारले जनतामा पुऱ्याउनु पर्ने कुरो गर्नु भन्नुभएको छ होइन, त्यो कुरो चाहिँ हामी पुऱ्याउने। अब मेरो त्यो एउटै पनि जनताले पाउनु पर्ने कुरो चाहिँ केही नछुटोस् र त्यो कुरो सबै नै उहाँहरूलाई जनतालाई चाहिँ पुऱ्याउने मेरो चाहिँ इच्छा छ।
धेरैको कुरा के सुन्दैछौँ भन्ने चाहिँ प्रधान चाहिँ धेरै टाढोबाट आउँछ र समस्या भोग्नुपर्छ यहाँको मानिसहरूले, किनभने यहाँ हाम्रो जम्मा 5वटा वार्ड छ।
हजुर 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 हजुर
5वटामा तल जुन तपाईँ ठाउँमा हुनुहुन्छ तपाईँको ठाउँ चाहिँ धेरै टाढो छ र यहाँ जति किसिमको पूर्व प्रधान हुँदाखेरि सजिलो थियो यहाँको मानिसहरूलाई भेट्नु अथवा हरेक वडा क्षेत्रमा सिग्नेचर गर्नुदेखिको लिएर, अनि अहिले नवनियुक्त जुन चाहिँ प्रधान छ उहाँको कार्यकाल अब आइसकेपछि चाहिँ धेरै असुविधा हुन्छ कि भनेर मानिसहरू असमञ्जसमा पनि रहेको देख्छु।
हजुर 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 हजुर।
यसबारे के बताउन चाहनुहुन्छ?
त्यो चाहिँ अब यस्तो कि किनभने जनतालाई म के भन्न चाहन्छु भने चाहिँ अब जहाँ इच्छा त्यहीँ उपाय, अब जिम्मेवारीमा आइपऱ्यो। अनि अर्को कुरो त्यो ठाउँबाट शारदा स्कुल, सरस्वती स्कुल आएर मेरो स्टुडेन्टहरू, मेरो जनताको नानीहरू पढ्नु सक्छ भने एउटा जिपी अफिसमा त आउनु किन सक्दिनँ होइन, सकिहाल्छु। अब त्यो कुरो त पहिल्यैदेखि हाम्रो यहाँ अब हिँडेर केटाकेटीहरू स्टुडेन्टहरू पढिरहेको छ, आइरहेको छ। साथसाथमा अब अर्को के भने अब जसरी यहाँको प्रधान हुँदा तलको मेरो जनतालाई पनि त असुविस्ता थियो, तर कुनै दिन हामीले गुनासो गरेन। कुनै दिन मेरो जनताहरूले यहाँ हामीलाई टाढो पऱ्यो त्यो मन दुःख गरेन, मलाई भन्थ्यो जाउँ माथि घरमा छ, म फोन गरिदिन्छु दिदीलाई। अब त्यसरी नै यहाँको मेम्बरहरूले पनि अब अफिसियली टाइममा सोमबार मन्डे टु फ्राइडे त हुनैपर्छ, हुन्छ हुन्छ, तर अरू बेला अब अचानक चाहियो भने त यहाँको जनता पनि तल आउनु पऱ्यो नि त, अचानक अब चाहिँदा होइन, अब गरी इमर्जेन्सी पर्छ, अब आउनु पोसिबल छ भने म आइदिन्छु, नभए अब पोसिबल छैन भने अरू अब छुट्टी दिनु पऱ्यो भने अब हाम्रो मेम्बरहरूले जो जसको वार्डमा जो जसको जनतालाई अब असुविस्ता चाहियो अचानक होइन सिग्नेचरहरू, उहाँले अब मलाई फोन गरेर म घरमा छु भने अब आइदिन्छु होइन, हुन्छु म पठाइदिनु पऱ्यो। त्यसरी मिलाउँदा जसरी मैले पहिला ह्यान्डल गरेको थिएँ त्यसरी नै गरिदिनु पऱ्यो अरू मेरो साथीहरूले पनि। हजुर हजुर।
हुन्छ, धन्यवाद छ।
Thank you.